यो हो एक यस्तो पात्रको कथा जसले काठमाडौँका गल्लीहरूमा नाच्छ, तर कहिलेकाहीँ नाच पर्दा पनि डराउँछ। Whispers of Nepal. Kathmandu एक यस्तो सहर जहाँ साँझ परेपछि गल्लीहरू आफ्नै भाषामा बोल्न थाल्छन्। जताततै बाटोघाटो, पुराना पाखा र सयौं वर्ष पुराना इँटाहरू। यही इँटाहरूको बीचमा लुकेको छ एउटा कथा, मजिपा लाखे। लाखे यो शब्द सुन्नासाथ धेरैलाई एउटा डरलाग्दो राक्षसको चित्र आउँछ। रातो अनुहार, उचालिएको कपाल र ती डोब्बल खुट्टाको आवाज। तर लाखे केवल डरलाग्दो पात्र होइन, ऊ सहरको रक्षक हो, देवताको वचन पूरा गर्ने आत्मा हो। सदियौं अघि जब काठमाडौँ अझै मन्जुपाटनको रूपमा चिनिन्थ्यो, एक शक्तिशाली आत्मा बुढानीलकण्ठ क्षेत्रतिर भासिएको थियो। ऊ एक राक्षसी रूपको अस्तित्व थियो, तर हिंस्रक होइन। ऊ सहरभित्र छिर्न चाहन्थ्यो, मानिस बन्न चाहन्थ्यो। तर उसलाई डर थियो, कसैले स्वीकार गर्दैन कि? त्यति बेला सहरका देवी देवताहरूले उसलाई रोके, परीक्षण गरे। अन्तत उसलाई अनुमति दिइयो, तर एउटा शर्तमा, तँले हरेक वर्ष इन्द्रजात्रामा नाच्नै पर्छ। त्यसपछि राक्षसको रूप लिएर नाच्ने आत्मा सहरको जीवन बन्यो। मजिपा लाखे। मजिपा शब्द आफैले जनाउँछ, मञ्जुश्री नजिकको अथवा बुढानीलकण्ठ क्षेत्रतिरबाट आएको। लाखे अब राक्षस थिएन, ऊ एक संस्कार बनिसकेको थियो। तर यो संस्कार सरल थिएन। हरेक वर्ष इन्द्रजात्राको बेला ढोल बज्न थाल्छ, बाजा झन्किन्छन् र लाखे सहरका गल्लीभरि दौडिन्छ। ऊ सानो बच्चाहरूलाई तर्साउँछ, तर त्यही डरले सुरक्षा दिन्छ। सहरका बासिन्दाहरू विश्वास गर्छन्, जहाँ लाखे नाच्छ त्यहाँ रोग, महामारी र अनिष्ट प्रवेश गर्न सक्दैन। तर लाखेको नाच केवल बाहिरी हो र? लाखेको मुखौटा बनाउँदा विशेष काठ प्रयोग गरिन्छ। त्यो काठमा मन्त्र पढिन्छ, सिन्दूर लगाइन्छ र प्राण प्रतिष्ठा गरिन्छ। मुखौटा केवल अनुहार होइन, त्यो लाखेको आत्मा हो। मुखौटा लगाउने मान्छे एक महिना अगाडिदेखि शुद्ध हुन्छ, मांसाहार त्याग्छ, निन्द्रा, खानपान सबै नियन्त्रण गर्छ। किनभने उसले अब केवल नाच्ने होइन, एक आत्मा धारण गर्न लागेको हुन्छ। केही कथा अझ गहिरा छन्। इन्द्रजात्राको एउटा वर्ष लाखे नाच्ने युवाले अन्तिम दिन नाच्न साथ बेहोस भयो। 2 दिनसम्म होस फर्केन। होस फर्केपछि उसले मात्र यति भन्यो, म हिँडिरहेको थिएँ, तर यो मेरो शरीर थिएन। मेरो हात आफै हल्लिन्थ्यो, खुट्टा आफै नाच्थ्यो। उका आमाले त उसलाई अब नाच्न दिने छैनन् भने। तर उसले त्यसपछि हरेक वर्ष नाचे, किनभने उसले विश्वास गर्यो, लाखे अब उसैभित्र बास बसिसकेको छ। धार्मिक पक्ष झनै रहस्यमय छ। कुनै कुनै जनविश्वास अनुसार लाखे मञ्जुश्रीको एक गुप्त अनुयायी हो, जसले राक्षस रूप लिएर मानिसहरूलाई सुरक्षा दिन्छ। उसले काठमाडौँमा बसोबास गर्ने अनुमति केवल देवी देवतासँगको सम्झौतापछि पाएको हो। त्यसैले इन्द्रजात्रा सकिएपछि विशेष मन्त्रद्वारा लाखेको आत्मा मुखौटाबाट हटाइन्छ। यदि त्यो मन्त्र उच्चारण भएन भने मुखौटा कसैले पनि छोइनु हुँदैन, नत्र लाखे रिसाउँछ। अझै पनि पुराना घरका जालीहरूमा लाखेको मुहार कुदिएको पाइन्छ। कहिलेकाहीँ राति ढोलको आवाज आउँछ, इन्द्रजात्रा नभए पनि। मान्छेहरू भन्छन्, त्यो मजिपा लाखे हो जो सम्झौता निभाउँदै सहरलाई हेर्दैछ हो। मैले यो कथा जनविश्वास, धर्म, संस्कृति र इतिहासमा आधारित भएर लेखेको हुँ। मैले के भन्न सक्दिन यो सत्य हो या होइन, तर लाखे हाम्रो सहरको आत्मा हो, यो अवश्य हो। यदि मैले केही छुटाए तपाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। धन्यवाद।